चाहिँ किन पर्यो भने के रुन चाहिँ किन पर्यो त? अनि यति ठक्कर खाएर रुनु पर्छ त? कस्तो मान्छे हो?
होइन, रुन त किन रुने होइन, हल्का अब यो अलिकति भावुक हुँदाखेरि आँसु त झरिहाल्छ जसको नि, तर रुनी भन्दा नि अब मेरो हातबाट कोही नमरोस् भन्न चाहन्छु म होइन। तर मैले यो सपना पनि नराम्रो देखिरहेको छु।
मार्नु पनि हुँदैन नि त, किन मार्ने हो र? अनि रुनु चाहिँ किन पर्यो त अनि बेकारमा?
होइन, रुनु भन्दा नि अब रुन त अब मान्छे छोरा मान्छे रोको राम्रो त होइन, तैपनि अब यस्तो हो, अब यस्तै हो। मलाई त्यो जसले मेरो सम्पत्ति खाइरहेको छ होइन, जसले मलाई फसाइरहेको छ त्यो व्यक्ति चाहिँ चाँडै नै अब यसको मारण चाहिँ म माइती घरमा त्यसको ड्रेस नै राखेर त्योसँग सम्बन्ध भएको सबैजनाको राख्ने छु होइन। अनि त्यति भएन भने चाहिँ अनि त्यसपछि म आफै सफाइ गरिदिन्छु, म मेरो आफ्नै तरिकाले सफाइ गरिदिन्छु। किनकि एक वर्ष पुरा भइसक्यो होइन। अब सुन्न, मैले त 5 वर्षको बालिकालाई बलात्कार गरेको छैन, म आफूले कसैलाई मारेको पनि छैन, म आफू त गरी खाने मान्छे हो नि त। अनि अहिले चाहिँ कस्तो भने धेरै पीडा हुँदैछ क्या। म अब हिजो अदालत गएँ, आज जान्छु होइन, महिनामा 10 चोटि पुग्छु अदालत होइन। अनि म आफूले पापै गरेको भए ठिक छ होइन, I'm ready के जेल जानु के। तर म आफूले गर्दै नगरेको अपराधमा मेरो आफ्नो सम्पत्तिमा कसैले चाहिँ होइन, सम्पत्ति उसलाई चाहिँ चाहिने ठिक छ, सम्पत्ति खाओस्, केस भने अनि रेप केस भनेको थाहा होला नि तपाईँलाई, मान्छे मारेको भन्दा चौगुना बढी हुन्छ रेप भनेको,
हो।
चौगुना। मान्छे मार्नु त पक्का झट्टै मार्दै केही फरक पर्दैन, त्यो आफ्नो प्रक्रियाले गर्छ। रेप केस भनेको त तपाईँको त्यो रेप गरेको व्यक्ति छ भने त्यो गयोस् जेल। म पनि त्यो मलाई नि सुसाइड गर्दै हुन्छ क्या। म आफूले 5 वर्षको बच्चालाई रेप गरेको छु भने मलाई पनि लर जन्म कैद हान्ने, मलाई गोली हान्ने हुन्छ क्या लर। तर जुन लेडिजले फसाइरहेको छ होइन, त्यसलाई के भन्नु भन्नु त अब?
होइन, रुन चाहिँ नरुनु न, मन त अरू बनाउनु टेन्सन सबैलाई हुन्छ, पिर सबैलाई हुन्छ, तपाईँलाई जस्तो उसलाई पनि हुन्छ, तर रुन चाहिँ नरुनु। हामी छोरी मान्छे त रोएको छैन, तपाईँ किन रुने हो र?
होइन, अब रोको भन्दा नि यस्तो हल्का अब भावुक त भइहाल्छ होइन, किनकि म त लगभग महिनाको लगभग के अरे महिनाको लगभग त 4-5 चोटि चाहिँ अदालत गइरहेको हुन्छु होइन। अनि त्यही कुराले पीडा हुन्छ क्या, किनकि बस्न सकिन्न त छुटेर बस्न सकिन्छ नि त। अब सुन्नु न, सबै मेरो सम्पत्ति क्याप्चर गरेको छ एउटा, सुन्नु न सबै। अनि उसको अनि त्यो राम्रो हो नि त, ऊ आफूले चाहिँ त्यो जुन केटीले चाहिँ जुनले हाल्ने मान्छे हाल्छ त साइड लाएर गयो हुन्छ नि त, त्यो बच्चा जीवनमा त्यसको हुन पनि सक्दैन, त्यसको नागरिकतामा त बाउको नाम होला हेर्नु, कति दिन भाग्ने, भागेर थिएन ऊ। र अनि म चाहन्छु कि मेरो हातबाट कसैको पनि मृत्यु नहोस् के, किनकि अहिले हेर्नु मान्छे मारेको मारेछ, कारण त यही रहेछ नि त। मैले त अहिले बल्ल बुझ्दैन, रातभरि मलाई निद्रा लाग्दैन, म आफै डिप्रेसन जस्तो भइसकेँ। मेरो पनि यस्तै 3 सेकेन्ड फुस्केको अवस्थामा मैले चाहिँ नराम्रो बाटो अगालेर कसैको ज्यान लियो भने के हुन्छ भन्नु त? म यो चाहन्न कि म गणेश भगवान्लाई एकदम म सम्मान गर्छु, मेरो गाडी पनि गणेश भगवानै छ, हरेक ठाउँमा सम्मान गर्छु, मेरो हातबाट कोही एउटा चल्ला पनि नमरोस्। तर जुन व्यक्तिले त्यो चाहन्छ त्यही व्यक्तिलाई चाहिँ के ज्यान मारेर केस लगाइदिएको छ। जुन व्यक्तिले बिहा गरेर 18 वर्षको दुईटा छोरा र 4 वर्ष छ, उसलाई रेप केस लगाइदिएको छ। जुन व्यक्तिको घर काठमाडौँमा चाहिँ सम्पन्नशाली छ, जुन व्यक्ति सुन चाँदी घर गाडी छ, उसको सम्पत्ति सबै अर्कोले खाएको छ। भनेपछि मान्छेको 2 सेकेन्ड फुस्क्यो भने के हुन्छ होला भन्नु न? जुन खाने मान्छे त आज रमाउला भोलि रमाउला पर्सि त त्यसलाई त। र त्यो व्यक्तिलाई म के भन्न चाहन्छु भने होइन, मजाले छुट्न सकिन्छ। मेरो मात्रै डिभोर्स हुन लागेन, I'm ready divorce गर्न, नो प्रब्लम, जसको नि हुन्छ। तर पीडा चाहिँ दिनु भएन मान्छेलाई जिम्मा लाग्छ। म हेर्नु, म अस्ट्रेलिया भिसा लाएर जान लागेको छु गेमको लागि। यो केसले गर्दा कति हाम्रो भयो होला मेरो लाइफ। त्यही म के भन्न चाहन्छु भने मेरो हातबाट एउटा किरा पनि नमरोस् के, किरा पनि के म चाहन्छु कि। र मान्छे कोही मर्न, म पनि 4-5 चोटि सुसाइड गर्न खोजेको मान्छे होइन, त्यो आफूले मर्न नसकिने रहेछ कि, आफूले चाहेर पनि त्यो त्यसको दिन आउनुपर्ने रहेछ कि। आज त यस्तो तनाव भएछ, यस्तो तनाव भएछ। हिजो अदालत गयो, अब आज अदालत, एभ्री डे अदालत, यता जाऊ उता जाऊ, त्यो नहुने केसमा के के भन्ने।
हजुर नेपालि ब्रो, प्लिज यसरी हिम्मत नहार्दिनु न हजुर, राष्ट्रको गहना मान्छे।
यस्तो हो, म त अब अर्को महिनातिर अस्ट्रेलिया जान्छु भन्ने सोच्थेँ क्या। मेरो त अब सबै कुरा क्लियर हुन्छ होला हिजो भन्ने सोच्थेँ नि त। म त अब बाहिर अब बस्ने जाने मान्छे, अब नेपालमा बसेर मलाई मेरो आफ्नो स्ट्यान्डर्डले खान नै पुग्दैन, आफ्नो स्ट्यान्डर्ड हिँड्न पुग्दैन। अब यो नेपालमा त अब म जस मैले भने जस्तो हाइफाईमा त मेरो आफ्नो फाइनेन्स कुराहरूमा त यहाँ सम्पन्न गर्न सक्दिनँ नि त म अब। र म आफूले आफूलाई चाहिँ चिनाएर म आफू जिउँछु भन्दाखेरि कोही एउटा व्यक्तिले चाहिँ मसँग आएर जोडिएर चाहिँ त्यो व्यक्तिले मलाई फसाएर मेरो जीवन चाहिँ जीवन मृत्युमा बनाउँछ भने त्यसको त उपाय त गर्नु पऱ्यो नि त। त्यही भएर म चाहिँ आइतबार त्यो जुन लेडिजको ब्यानर सहित मैले चाहिँ लगभग मैले चाहिँ माइती घरमा लगेर राख्नेछु र मैले चाहिँ न्याय पाउनुपर्छ। अब किन न्याय पाएन भने म जिउँदो रहन्न, म यो संसारमा रहन्न के।
नेपाली ब्रो सुन्नु न, हजुर केही कसम सुसाइड गर्न आँट्नु, सुसाइड त गर्नुहुन्न होला नि होइन हजुरले?
म यसो छ, मलाई जसले चाहिँ मलाई बेरबाद पारेछ म त्यसको चाहिँ प्रतिक्रिया त्यसलाई चाहिँ म सबक सिकाएर मात्रै म मर्नु पर्दाखेरि म एक्लै मर्दिनँ नि, म एक्लै
सुन्नु न, त्यसो भने हजुर सुसाइड गर्नुभन्दा अगाडि चाहिँ ब्याङ्कमा भएको अब हजुरको 1-1.5 करोड पैसा हुन्छ हजुरको ब्याङ्कमा, त्यो चाहिँ मेरो खातामा ट्रान्सफर गरिदिनु भन्न हार्दिक अनुरोध गर्दछु नेपाली ब्रो।
हुन्छ, त्यसलाई के फरक पर्दैन, नो प्रब्लम।
नेपाली ब्रोलाई पैसाको पनि कहिले दुःख भएन, नेपाली ब्रोलाई के को दुःख भयो त यो लाइफमा?
अब यस्तो हेर्नु, म आफ्नो लाइफ स्टाइल म स्वतन्त्र भएर जिउन चाहन्छु, त्यो मेरो लाइफ त्यो भन्नु नि त।
हो, नेपाली ब्रोसँग पैसा पनि थुप्रै छ। अब हजुर कहाँ जाँदै हुनुहुन्छ गेम खेल्न? अस्ट्रेलिया होइन नेपाली ब्रो?
हजुर।
अनि हजुरलाई रुँदा त कस्तो नराम्रो देख्यो क्या नेपाली ब्रो, छ्या।
होइन, म यस्तो हो, म त स्ट्रङ मान्छे होइन, म त्यस्तो त्यो म धेरै स्ट्रङ मान्छे होइन, म त्यस्तो त्यो मलाई त्यो रुनी यस्तो भावुक हुँदाखेरि हल्का आँसु आउने हो, तर त्यस्तो त्यो हुँदैन।
नेपाली ब्रो हजुरको साथी चाहिँ जोन सिना हो, 100% हो।
र अब त्यही म चाहिँ के चाहन्छु भने एकछिन ल के अरे
यसरी सबैले एड नगर्नु नेपाली ब्रो, धेरै भिड हुन्छ क्या।
होइन, भिड बनाउनै पर्छ, अब यो भिड नबनाइ भएको छैन। अब मेरो चाहिँ अब लगभग तपाईँको चाहिँ लगभग त्यो हाम्रो करसाबको फोटो होइन, जुन अहिले उहाँ कार्य करसाबको चाहिँ आर्मीकै चुस्ताको फोटो र हाम्रो म्याडमको फोटो चाहिँ अब माइती घरमा जान्छ है के दुईजनाले फसाएको।
नेपाली ब्रो हजुरलाई एउटा कुरा सोधौँ म?
हजुर, यो दुईजनाले फसाएको हो, दुईजनालाई चाहिँ म अब लगेर ड्याङ्ग लगाएर यिनीहरूलाई चाहिँ माइती घरमा राख्छु मैले अब दुईटालाई ड्रेसमा।
सुन्नु न नेपाली ब्रो, हजुरलाई एउटा कुरा सोधौँ म?
हजुर।
यो हजुरले अस्ति नै एकचोटि ब्रा लाउनु भएको थियो नि त्यो भिडियोमा, त्यो साँच्चै हो त्यो?
होइन, त्यो ब्रासँग त्यो सम्बन्धी कुरा नगर्नु, त्यो सम्बन्धी कुरा नगर्नु। अहिले अर्कै छ, अहिले डिफ्रेन्ट पार्ट, अहिले त कसरी मान्छेको लाइफको पार्टको कुरा छ।
पीडामा हुनुहुन्छ, के बोल्नु भयो होला अध्यक्षजी? अलि राम्रोसँग बोल्ने गर्नु भयो।
होइन, मैले त अनि के हो त्यो चाहिँ लाउने कुरा होइन र कस्तो कुरा गर्नुभएको हजुर?
के अरे सुन्नु न, होइन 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 कि अब
लाउने कुरा त हो कि, तर कुन प्रसङ्गमा गएको छ त्यही कुराहरू बुझ्ने गर्नु न।
हजुर, अब
अब हजुरलाई चाहिँ के फरक पर्यो मैले सोद्धा? मेरो त म त उहाँको फ्यान हो नि त,
होइन
होइन।
नेपाली ब्रोको फ्यान हो म।
मैले चाहिँ लगभग लगभग अब आज फ्राइडे छ होइन, मेरो चाहिँ हिजो अदालतमा थियो र लगभग म यो चाहन्छु होइन, मेरो हातबाट कसैको मृत्यु नहोस्। म चाहन्छु
कता हो ब्रो, कता? हेलो, कता हो त? तपाईँहरूको गेम छ भनेर हालेको छ त, के हो?
अस्ट्रेलियामा हुँदैछ,
यहाँ अहिले कता हो तपाईँ?
म यता बालाजुपट्टि।
ए, म त भर्खर आएको, के भएको हो?
अब यस्तो हो, अब यो त्यो अब फसाउने मान्छेहरूलाई चाहिँ होइन, अब माइतीघरमा लगेर पोस्टर हालिदिनु पऱ्यो।
ए, अनि के मिलमिलाप भएको होइन अहिले?
होइन, अब त्यो त डिफ्रेन्ट केस हो होइन। अब यस्तो हो कि ब्रदर,
राडी
नेपाली
आएको पर्वत अब हिम्मत हार्नु हुँदैन ब्रो यार। कहाँ तपाईँ जस्तो मान्छे यार।
रानी भन्नु
नेपाली रेस्लिङ रेस्टर बा मिल्छ त्यो मी चुलम।
देश त ऊ चाहिँ मन उसलाई मनमा चाहिँ पापाले धेरै सफा अनि ज्याङ बोल्दै थियो गरम भनेर उनले काहीँ डल्ली सल्ली भयो तर छोरी पापाले भित्र जसले मनमा पाप बोक्यो त्यो मान्छे अहिले सही हुन्छ। त्यो पेटमा पाप नराख्ने मान्छेहरूले फसाउँछ कि सबैले मनी त्यस्तो त भनेको दिदीले भने जस्तै क्या। यहाँ त पेटमा पाप बोकेर बस्यो भने त्यो मान्छे राम्रो हुन्छ, नभए त त्यही हो क्या। त्यो दुनियाँको अगाडि फेरि फिसुक्क पर्छ। त्यो पेटमा पाप छैन क्या हाम्रो त, के गर्ने के एकदम बर्बाद थियो बिचरा नेपाली ब्रो।
मैले यस्तो गर्न लागेको ब्रदर, त्यो जुन अब नाम नभन्नु होइन, मैले त्यो अब जुन मलाई मेरो फसाइरहेको छ नि त, उनीहरूको चाहिँ माइती घरमा पोस्टर सहित लगाएर राखिदिनु लाग्यो आइतबारदेखि लगाएर, किनकि न्याय त पाउनु पऱ्यो नि त। अनि जहिले पनि मुद्दा बसेर भएन नि त होइन र, मेरो आफ्नो लाइफ छ। अब मेरो सम्पत्ति भने मेरो के अरे मेरो हजुर अफिसमा आउनु, अफिसमा आउनु, अफिसमा। हेलो हजुर, को हो भन्नु त? भन्नाले कुन? बालाजु, बालाजु हजुर हो, बालाजु। त्यो बालाजुमा आएर कल गर्नु न पेट्रोल पम्पमा, त्यो सोरखुटी जानेपट्टि। हजुर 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 हजुर। अब यस्तो हो होइन, अब मबाट अपराध चाहिँ भएको छैन होइन, यो 100मा 100 भन्न चाहन्छु। अपराध भएको भए त म सेन्टी जेलतिर हुन्थ्यो होला।
जे सासु मानो खतम लडी म।
तर अब यो जीवनभर यो मुद्दामा बसिरहनु त राम्रो होइन नि त, यो अर्कोलाई जीवन अर्को जिन्दगी फसाउनु त राम्रो होइन नि त। त्यही भएर अब हाम्रो
अनि रुनु चाहिँ किन पर्यो भने के रुन चाहिँ किन पर्यो त? अनि यति ठक्कर खाएर रुनु पर्छ त? कस्तो मान्छे हो?
होइन, रुन त किन रुने होइन, हल्का अब यो अलिकति भावुक हुँदाखेरि आँसु त झरिहाल्छ जसको नि, तर रुनी भन्दा नि अब मेरो हातबाट कोही नमरोस् भन्न चाहन्छु म होइन। तर मैले यो सपना पनि नराम्रो देखिरहेको
मार्नु पनि हुँदैन नि त, किन मार्ने हो र? अनि रुनु चाहिँ किन पर्यो त अनि बेकारमा?
होइन। रुनु भन्दा नि अब रुन त अब मान्छे छोरा मान्छे रोको राम्रो त होइन, तैपनि अब यस्तो हो, अब यस्तो हो, मलाई चाहिँ अब जसले मेरो सम्पत्ति खाइरहेछ होइन, जसले मलाई फसाइरहेछ त्यो व्यक्ति चाहिँ चाँडै नै यसलाई यसको मारण चाहिँ म माइती घरमा त्यसको ड्रेस नै राखेर त्योसँग सम्बन्ध भएको सबैजनाको राख्ने छु होइन। अनि त्यति भएन भने चाहिँ अनि त्यसपछि म आफै सफाइ गरिदिन्छु, म मेरो आफ्नै तरिकाले सफाइ गरिदिन्छु। किनकि एक वर्ष पुरा भइसक्यो होइन। अब सुन्न, मैले त 5 वर्षको बालिकालाई बलात्कार गरेको छैन, म आफूले कसैलाई मारेको पनि छैन, म आफू त गरिखाने मान्छे हो नि त। अनि अहिले चाहिँ कस्तो भने धेरै पीडा हुँदैछ क्या। म अब हिजो अदालत गएँ, आज जान्छु होइन, महिनामा 10 चोटि पुग्छु अदालत होइन। अनि म आफूले पापै गरेको भए ठिक छ होइन, I'm ready क्या जेल जान क्या। तर म आफूले गर्दै नगरेको अपराधमा मेरो आफ्नो सम्पत्तिमा कसैले चाहिँ होइन, सम्पत्ति उसलाई चाहिँ चाहिने ठिक छ, सम्पत्ति खाओस्, केस भने अनि रेप केस भनेको थाहा होला नि तपाईँलाई, मान्छे मारेको भन्दा चौगुना बढी हुन्छ रेप भनेको,
हो।
चौगुना। मान्छे मार्नु त पक्का झट्टै मार्दै केही फरक पर्दैन, त्यो आफ्नो प्रक्रियाले गर्छ। रेप केस भनेको त तपाईँको त्यो रेप गरेको व्यक्ति छ भने त्यो गओस् जेल। म पनि मलाई नि सुसाइड गर्दै हुन्छ क्या। म आफूले 5 वर्षको बच्चालाई रेप गरेको छु भने मलाई पनि लर जन्म कैद हान्ने, मलाई गोली हान्ने हुन्छ क्या लर। तर जुन लेडिजले फसाइरहेको छ होइन, त्यसलाई के भन्नु त अब?
होइन, रुन चाहिँ नरुनु न, मन त अरू बनाउनु टेन्सन सबैलाई हुन्छ, पिर सबैलाई हुन्छ, तपाईँलाई जस्तो उसलाई पनि हुन्छ, तर रुन चाहिँ नरुनु। हामी छोरी मान्छे त रोएको छैन, तपाईँ किन रुने हो र?
होइन, रोको भन्दा नि यस्तो हल्का अब भावुक त भइहाल्छ होइन, किनकि म त लगभग महिनाको लगभग के अरे महिनाको लगभग त 4-5 चोटि चाहिँ अदालत गइरहेको हुन्छु होइन। अनि त्यही कुराले पीडा हुन्छ क्या, किनकि बस्न सकिन्न त छुटेर बस्न सकिन्छ नि त। अब सुन्नु न, सबै मेरो सम्पत्ति क्याप्चर गरेको छ एउटा, सुन्नु न सबै। अनि उसको अनि त्यो राम्रो हो नि त, ऊ आफूले चाहिँ त्यो जुन केटीले चाहिँ जुनले हाल्ने मान्छे हालेपछि त साइड लाएर गयो हुन्छ नि त। त्यो बच्चा जीवनमा त्यसको हुन पनि सक्दैन, त्यसको नागरिकतामा त बाउको नाम होला। हेर्नु कति दिन भाग्ने, भागेर थिएन ऊ। र अनि म चाहन्छु कि मेरो हातबाट कसैको पनि मृत्यु नहोस् के, किनकि अहिले हेर्नु मान्छे मारेको मारेछ, कारण त यही रहेछ नि त। मैले त अहिले बल्ल बुझ्दैन, रातभरि मलाई निद्रा लाग्दैन, म आफै डिप्रेसन जस्तो भइसकेँ। मेरो पनि यस्तै 3 सेकेन्ड फुस्केको अवस्थामा मैले चाहिँ नराम्रो बाटो अगालेर कसैको ज्यान लियो भने के हुन्छ भन्नु त? म यो चाहन्न कि म गणेश भगवान्लाई एकदम म सम्मान गर्छु, मेरो गाडी पनि गणेश भगवानै छ, हरेक ठाउँमा सम्मान गर्छु, मेरो हातबाट कोही एउटा चल्ला पनि नमरोस्। तर जुन व्यक्तिले त्यो चाहन्छ त्यही व्यक्तिलाई चाहिँ के ज्यान मारेर केस लगाइदिएको छ। जुन व्यक्तिले बिहा गरेर 18 वर्षको दुईटा छोरा र 4 वर्ष छ, उसलाई रेप केस लगाइदिएको छ। जुन व्यक्तिको घर काठमाडौँमा चाहिँ सम्पन्नशाली छ, जुन व्यक्ति सुन चाँदी घर गाडी छ, उसको सम्पत्ति सबै अर्कोले खाएको छ। भनेपछि मान्छेको 2 सेकेन्ड फुस्क्यो भने के हुन्छ होला भन्नु न? जुन खाने मान्छे त आज रमाउला भोलि रमाउला पर्सि त त्यसलाई त। र त्यो व्यक्तिलाई म के भन्न चाहन्छु भने होइन, मजाले छुट्न सकिन्छ। मेरो मात्रै डिभोर्स हुन लागेन, I'm ready divorce गर्न, नो प्रब्लम, जसको नि हुन्छ। तर पीडा चाहिँ दिनु भएन मान्छेलाई, जिन्दो लाग्छ। म हेर्नु, म अस्ट्रेलिया भिसा लाएर जान लागेको छु गेमको लागि। यो केसले गर्दा कति हाम्रो भयो होला मेरो लाइफ। त्यही म के भन्न चाहन्छु भने मेरो हातबाट एउटा किरा पनि नमरोस् के, किरा पनि के म चाहन्छु कि। र मान्छे कोही मर्न, म पनि 4-5 चोटि सुसाइड गर्नु खोजेको मान्छे होइन, त्यो आफूले मर्न नसकिने रहेछ कि, आफूले चाहेर पनि त्यो त्यसको दिन आउनुपर्ने छ कि। आज त यस्तो तनाव भएछ, यस्तो तनाव भएछ। हिजो अदालत गयो, अब आज अदालत, एभ्री डे अदालत, यता जाऊ उता जाऊ, त्यो नहुने केसमा के के भन्ने।
हजुर नेपाली ब्रो प्लिज यसरी हिम्मत नहारिदिनु न, हजुर राष्ट्रको गहना मान्छे।
यस्तो हो, म त अब अर्को महिनातिर अस्ट्रेलिया जान्छु भन्ने सोच्थेँ क्या। मेरो त अब सबै कुरा क्लियर हुन्छ होला हिजो भन्ने सोच्थेँ नि त। म त अब बाहिर अब बस्ने जाने मान्छे, अब नेपालमा बसेर मलाई मेरो आफ्नो स्ट्यान्डर्डले खान नै पुग्दैन, आफ्नो स्ट्यान्डर्ड हिँड्न पुग्दैन। अब यो नेपालमा त अब म जस मैले भने जस्तो हाइफाईमा त मेरो आफ्नो फाइनेन्स कुराहरूमा त यहाँ सम्पन्न गर्न सक्दिनँ नि त म अब। र म आफूले आफूलाई चाहिँ चिनाएर म आफू जिउँछु भन्दाखेरि कोही एउटा व्यक्तिले चाहिँ मसँग आएर जोडिएर चाहिँ त्यो व्यक्तिले मलाई फसाएर मेरो जीवन चाहिँ जीवन मृत्युमा बनाउँछ भने त्यसको त उपाय त गर्नु पऱ्यो नि त। त्यही भएर म चाहिँ आइतबार त्यो जुन लेडिजको ब्यानरसहित मैले चाहिँ लगभग मैले चाहिँ माइती घरमा लगेर राख्नेछु र मैले चाहिँ न्याय पाउनुपर्छ। अब किन न्याय पाएन भने म जिउँदो रहन्न, म यो संसारमा रहन्न के।
नेपाली ब्रो सुन्नु न, हजुर केही कसम सुसाइड गर्न आँट्नु, सुसाइड त गर्नुहुन्न होला नि होइन हजुरले?
म यसो छ, मलाई जसले चाहिँ मलाई बेरबाद पारेछ, म त्यसको चाहिँ प्रतिक्रिया त्यसलाई चाहिँ म सबक सिकाएर मात्रै म मर्नु पर्दाखेरि म एक्लै मर्दिनँ नि, म एक्लै म नाम
सुन्नु न, त्यसो भने हजुर सुसाइड गर्नुभन्दा अगाडि चाहिँ ब्याङ्कमा भएको अब हजुरको 1-1.5 करोड पैसा हुन्छ हजुरको ब्याङ्कमा, त्यो चाहिँ मेरो खातामा ट्रान्सफर गरिदिनु भन्न हार्दिक अनुरोध गर्दछु नेपाली ब्रो।
हुन्छ, त्यसलाई केही फरक पर्दैन, नो प्रब्लम।
नेपाली ब्रोलाई पैसाको पनि कहिले दुःख भएन, नेपाली ब्रोलाई के को दुःख भयो त यो लाइफमा?
अब यस्तो हेर्नु, म आफ्नो लाइफस्टाइल म स्वतन्त्र भएर जिउन चाहन्छु, त्यो मेरो लाइफ त्यो भन्नु नि त।
हो नेपाली ब्रोसँग पैसा पनि थुप्रै छ। अब हजुर कहाँ जाँदै हुनुहुन्छ गेम खेल्न? अस्ट्रेलिया होइन नेपाली ब्रो?
हजुर
अनि हजुरलाई रुँदा त कस्तो नराम्रो देख्यो क्या नेपाली ब्रो, छ्या।
होइन, म यस्तो हो, म त स्ट्रङ मान्छे होइन, म त्यस्तो त्यो म धेरै स्ट्रङ मान्छे होइन, म त्यस्तो त्यो मलाई त्यो रुनी यस्तो भावुक हुँदाखेरि हल्का आँसु आउने हो, तर त्यस्तो त्यो हुँदैन।
नेपाली ब्रो हजुरको साथी चाहिँ जोन सिना हो, 100% हो।
र अब त्यही म चाहिँ के चाहन्छु भने एकछिन ल के अरे
यसरी सबैले एड नगर्नु नेपाली ब्रो, धेरै भिड हुन्छ क्या।
होइन, भिड बनाउनै पर्छ। अब यो भिड नबनाइ भएको छैन। अब मेरो चाहिँ अब लगभग तपाईँको चाहिँ लगभग त्यो हाम्रो कर्सापको फोटो होइन, जुन अहिले उहाँ कार्य कर्सापको चाहिँ आर्मीकै चुस्ताको फोटो र हाम्रो म्याडमको फोटो चाहिँ अब माइती घरमा जान्छ है, के दुईजनाले फसाएको।
नेपाली ब्रो हजुरलाई एउटा कुरा सोधौँ म,
हजुर, यो दुईजनाले फसाएको हो, दुईजनालाई चाहिँ म अब लगेर ड्याङ्ग लगाएर यिनीहरूलाई चाहिँ माइती घरमा राख्छु मैले अब दुईटालाई ड्रेसमा लगाएर।
सुन्नु न नेपाली ब्रो, हजुरलाई एउटा कुरा सोधौँ म।
हजुर
यो हजुरले अस्ति नै एकचोटि ब्रा लाउनु भएको थियो नि त्यो भिडियोमा, त्यो साँच्चै हो त्यो?
होइन, त्यो बासँग त्यो सम्बन्धी कुरा नगरौँ, त्यो सम्बन्धी कुरा नगरौँ। अहिले अर्कै छ, अहिले डिफ्रेन्ट पार्ट। अहिले त कसरी मान्छेको लाइफको पार्टमा कुरा छ।
पीडामा हुनुहुन्छ, के बोल्नु भयो होला अध्यक्षजी? अलि राम्रोसँग बोल्ने गर्नु भयो।
होइन मैले त अनि के हो त्यो चाहिँ लाउने कुरा होइन र कस्तो कुरा गर्नुभएको हजुर?
के अरे सुन्नु न, होइन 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 अब
लाउने कुरा त हो कि, तर कुन प्रसङ्गमा गएको छ त्यही कुराहरू बुझ्ने गर्नु न।
अब हजुरलाई चाहिँ के फरक पर्यो मैले सोद्धा? मेरो त म त उहाँको फ्यान हो नि त, नेपाली ब्रोको फ्यान हो म।
मैले चाहिँ लगभग अब आज फ्राइडे छ होइन, मेरो चाहिँ हिजो अदालतमा थियो र लगभग म यो चाहन्छु होइन, मेरो हातबाट कसैको मृत्यु नहोस्। म चाहन्छु
कता हो ब्रो, कता? हेलो, कता हो त? तपाईँहरूको गेम छ भनेर हालेको छ त, के हो?
अस्ट्रेलियामा हुँदैछ।
अहिले कता हो तपाईँ?
म यता बालाजुपट्टि।
ए, म त भर्खर आएको, के भएको हो?
अब यस्तो हो, अब यो त्यो अब फसाउने मान्छेहरूलाई चाहिँ होइन, अब माइतीघरलाई पोस्टर हालिदिनु पऱ्यो।
ए, अनि के मिलमिलाप भएको होइन अहिले?
होइन, अब त्यो त डिफ्रेन्ट केस हो होइन। अब यस्तो हो कि ब्रदर,
राडी
नेपाली रेस्टुरेन्ट।
राडी। आएको बर्बाद त अब। हिम्मत हार्नु हुँदैन ब्रो यार, कहाँ तपाईँ जस्तो मान्छे यार। राडी हेर्न।
नेपाली रेस्लिङ रेस्टुरेन्ट बा।
ऊ चाहिँ मन उसलाई मनमा चाहिँ पापाले धेरै सफा अनि ब्ल्याङ बोल्दै थियो गरम गरेर उनले काहीँ डल्ली सल्ली पो भयो तर थोरै पापारे भित्र जसले मनमा पाप बोक्यो त्यो मान्छे अहिले सही हुन्छ। त्यो पेटमा पाप नराख्ने मान्छेहरूले फसाउँछ कि सबैले मनी त्यस्तो त भनेको दिदीले भने जस्तो क्या। यहाँ त पेटमा पाप बोकेर बस्यो भने त्यो मान्छे राम्रो हुन्छ, नभए त त्यही हो क्या। त्यो दुनियाँको अगाडि फेरि फिसुक्क पर्छ। त्यो पेटमा पाप छैन क्या हाम्रो त, के गर्ने? के एकदम बर्बाद त थियो बिचरा नेपाली ब्रो।
मैले यस्तो गर्न लागेको ब्रदर, त्यो जुन अब नाम नभन्नु होइन, मैले त्यो अब जुन मलाई मेरो फसाइरहेको छ नि त, उनीहरूको चाहिँ माइती घरमा पोस्टर सहित लगाएर राखिदिनु लाग्यो आइतबारदेखि लगाएर, किनकि न्याय त पाउनु पऱ्यो नि त। अनि जहिले पनि मुद्दा बसेर भएन नि त होइन र, मेरो आफ्नो लाइफ छ। अब मेरो सम्पत्ति भने मेरो के अरे मेरो हजुर, अफिसमा आउनु, अफिसमा आउनु, अफिसमा। हेलो, हजुर, को हो भन्नु त? भन्नाले कुन? बालाजु, बालाजु, हजुर हो, बालाजु। त्यो बालाजुमा आएर कल गर्नु न पेट्रोल पम्पमा, त्यो सोरखुटी जानेपट्टि। हजुर।
अब यस्तो हो होइन, अब मबाट अपराध चाहिँ भएको छैन होइन, यो 100मा 100 भन्न चाहन्छु। अपराध भएको भए त म सेन्टी जेलतिर हुन्थ्यो होला।
तिमीले जे सासु मानो खतम लरी म।
तर अब यो जीवनभर यो मुद्दामा बसिरहनु त राम्रो होइन नि त। यो अर्कालाई जीवन, अर्काको जिन्दगी फसाउनु त राम्रो होइन नि त। त्यही भएर अब हाम्रो।
अनि।